आशा देखाएर भ्रममा पारेर 6 बजे नै मुद्दा रोकियो, तर हामी धैर्यता गरौँ, एक रात धैर्यता गरौँ, रातारात कुनै खिचडी नपाएको न्यायालयमा हामीलाई।
सन्दिप लामिछानेलाई खेल्नका निम्ति अमेरिका जानुपर्छ भनेर सबै जनता एकजुट भएका छन्।
हामी कानुन भएको देश हो, कानुनको विश्वास छ, त्यही विश्वासको कारणले आज सन्दिप लामिछाने न्याय पाउनुहुन्छ र आज नेपाली क्रिकेट फ्यानहरू, नेपाली जनता सबैले न्याय पाउनुहुन्छ। आज सन्दीपले जित्नु भनेकै।
महिला यहाँ दोषी छ नि त, महिला नाबालिग भनेर केस हालेको छ, तर ऊ साबालिका हो। बलात्कार के अरे गौशाला 26 को भएको छैन, हाम्रो सन्दीपको भएको छ। किनकि म्यासेज गरी गरी सन्दीपलाई बोलाउने।
हामी मात्रै महिला होइन नि त, यो महिलैबाट जन्मेका केटाहरू हुन् नि त, यी छोरा पनि त पुरुष पनि त महिलैबाट जन्मेका त हुन् नि, हो कि होइन भन्नुहोस् त भाइ?
पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस्। उहाँको वकिलले आएर हामीलाई कुरा गर्नुहुन्छ, तपाईँहरूले अलिकति पछाडि गइदिनुहोस्।
सन्दीपका पक्षमा न्याय नआएको खण्डमा म तपाईँहरूको साथमा आवाज उठाउँछु।
आज एक दिनलाई मात्र, एक दिनलाई मात्र।
आजसम्म आवाज उठाएको छु, एक दिनका लागि म शान्त भइदिनु हुन सम्पूर्णमा म आग्रह गर्न चाहन्छु। साथीहरू, प्लिज आजको लागि, साथी आजको लागि चुप लागिदिनुहोस्। साथी आज मात्र कुर्दिनुहोस्, भोलिका दिनमा तपाईँ हामी सँगै मिलेर आवाज
सुन्नुहोस्, अब यति मिडिया मार्फत एउटा कुरो भन्छु, सुन्नुहोस्। रातारात वकिल आउनुहुन्छ, वकिल पनि आउनुहुन्छ, रातारात कुनै खिचडी नपाकोस्, किनकि इतिहास साक्षी छन्। 9 बजेसम्म पनि मुद्दा हेरिएका, 9 बजे राति पनि फैसला गरिएको र आजै फैसला हुन्छ भन्ने आशा देखाएर भ्रममा पारेर 6 बजे नै मुद्दा रोकियो, तर हामी धैर्यता गरौँ, एक रात धैर्यता गरौँ, रातारात कुनै खिचडी नपाएको न्यायालयमा हामीलाई आशा छ।
साथी है, समेत पत्रकार साथीहरूलाई अगाडि आउनु दिनुहोस्, समेत भइदिनु होला सम्पूर्ण साथीहरू है।
कृपया कोही पनि हल्ला नगर्नु होला र बाँकी कुरा
भोलि यो केसको पूर्ण पाठ आउनेछ सन्दिप लामिछानेको न्यायका निम्ति। तपाईँहरू जति पनि आइदिनु भएको छ तिनीहरू सम्पूर्णप्रति आभारी छौँ। प्लिज साथी, सन्दीपले न्याय पाउनेछन्।
सन्दीपले न्याय पाएन भने भोलि हामीले आन्दोलन गरौँ न। अहिले चाहिँ बसको कार्यक्रम छ, कसैले आन्दोलन नगर्ने, भोलि न्याय नपाए भोलि आन्दोलन हुन्छ।
तपाईँहरूले पनि सन्दिप लामिछानेलाई खेल्नका निम्ति अमेरिका जानुपर्छ भनेर सबै जनता एकजुट भएका छन्, होइन?
के भयो अरे?
सबैले के ठानेर आएका हुन् भन्दा सन्दिप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ, उसलाई नियोजित ढङ्गबाट राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति के करण गरेर हो फसाइँदै खोजिँदैछ भने यी युवाहरू आएका हुन्। सबै यहाँ पढ्ने युवाहरू छन्, कोही रोजगारी गर्ने युवाहरू छन्। यी युवाहरू चाहिँ विश्वास अझ पनि पाटन उच्च अदालतले विश्वास राखेर यहाँ आएका छौँ। हाम्रो विश्वास टुट्ने छैन। साथीहरू सबैले अहिलेसम्म साथ दिनुभएको छ, अझै पनि साथको आवश्यकता छ। हामी धेरै पोजिटिभ छौँ। आज अहिलेसम्म जुन बहस हुँदैछ यो तरिकाले सन्दिप लामिछाने निर्दोष नै हुन् भन्ने अहिलेसम्म भइरहेको छ र धेरै वकिलहरू भएको कारणले गर्दा बहस चलिरहेको छ। बहस जनताका पक्षमा छ, जनता विजयी हुनेछन्। आज सन्दीप विजय होइन, जनता विजयी हुनेछन्। तपाईँको पेशीका पेशी भन्दै सारिने छैन भन्ने हामीलाई लागेको छ। किन भन्दा आज तपाईँ बझाङ, बाजुरा, असम रोटी, हुम्ला, जुम्ला, इलामका मान्छे आज सर्वोच्च अदालतमा पेशीका पेशी चढ्दै आफ्नो ज्यान गुमाएको अवस्था छ। यो एउटा नेपालको, समग्र नेपालको विषय बनेको छ। त्यस कारणले गर्दा पेशीका पेशी भन्दै वर्षौँ नपुगाएर यसलाई चाँडोभन्दा चाँडो यो मुद्दालाई आज फैसला दिएर पाटन उच्च अदालतमाथि हामीले फेरि
एउटा विश्वास लिने आधार चाहिँ हुन्छ भने
विश्वास लिने आधार बन्छ भन्ने हामीलाई लागेको छ। सबै साथीहरू त्यहीमै निर्भर भएका छौँ।
तपाईँहरू त अब यो आन्दोलन पनि गरिरहनु भएको होइन, कति त हिरासत पनि पर्नुभयो, केही दिन अगाडि पनि भयो होइन। यो आन्दोलनले भन्दा पनि फैसला चाहिँ वकिलहरूले गर्ने हो कि भन्ने पनि कतिपयले चाहिँ विश्लेषण गरिरहेका छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यस्तो फरक फरक इजलासमा फरक फरक न्यायाधीशहरू हुन्छन्। अब उनीहरूले हेर्दै गर्दा अब अगाडि पछाडि पर्ने क्रम रहेको हुन्छ। तर अस्ति नै जुन तपाईँको पहिलो नम्बरमा राखिएको मुद्दा थियो त्यसलाई अन्तिममा पनि नराखेर हेर्नै नमिल्नेमा जुन राखिएको छ त्यो हेर्दाखेरि शङ्का उत्पन्न भएको छ। सम्पूर्ण नेपाली जनताले यो फसाएकै हो भन्ने बुझ्न जरुरी छ क्या। तपाईँको पहिलो नम्बरमा राखेको मुद्दा अन्तिममा राखिएको छ, त्यस कारणले गर्दा हामी एकदमै त्योमा खेदजनक थियौँ र सम्पूर्ण जनताले विभिन्न ठाउँबाट सामाजिक सञ्जालबाट होस्, कञ्चनपुर कैलालीदेखि लिएर पूर्व तपाईँ झापा बित्तामोडसम्म आन्दोलन गरेका छन्। त्यसप्रति हामी आभारी छौँ।
अन्तिममा अब के भन्नुहुन्छ आजको फैसलालाई?
आजको फैसला जनताका पक्षमा आउनेछ, जनता विजयी हुनेछन्। 25 नम्बरको जर्सी जुन हामी सम्पूर्ण नेपाली जनताले विश्वकपमा हेर्न चाहेका थियौँ त्यो हेर्न पाउनेछन् र पशुपतिनाथले हाम्रो रक्षा गर्नेछन् भन्न चाहन्छु।
जय होस्, कल्याण होस्।
हस्, धन्यवाद, नमस्कार।
तपाईँहरू यो फैसलाको सुनवाई सुन्नको लागि चाहिँ अदालत अगाडि हुनुहुन्छ।
हामी कानुन भएको देश हो, कानुनको विश्वास छ, त्यही विश्वासको कारणले आज सन्दिप लामिछानेले न्याय पाउनुहुन्छ र आज नेपाली क्रिकेट फ्यानहरू, नेपाली जनता सबैले न्याय पाउनुहुन्छ। आज सन्दीपले जित्नु भनेकै नेपाली जनताले जित्नु हो। यो हेर्न नमिल्ने भनेर 2-3 दिन सारेको हुन, हामीले शान्तिपूर्ण आन्दोलन पनि गरेको थियौँ। किन हेर्न मिलेन? पहिलो नम्बरमा राखिएको केस किन हेर्न मिलेन? के कारणले हेर्न मिलेन भन्नेमा थियो, हामीलाई शङ्का लागेको थियो। आज जुन प्रतिदिन अब आज चाहिँ हेर्न मिलेर बस चलिरहेको छ, हामी बसबाटै आएछौँ। बस चल्दा के छ भन्दा बसको कुरा त्यहाँभित्रको अहिले हामीले कुरा सेयर गर्न त मिल्दैन, तर सन्दिप लामिछानेले न्याय पाउनुहुन्छ र विश्वकपमा हामी अमेरिका वेस्ट इन्डिजमा सन्दिप लामिछानेले बलिङ गरेको हेर्न पाइन्छ। क्रिकेट सबैको फ्यानको चाहना, यहाँ हेर्न आएको मान्छेले सन्दीपले गल्ती गरेको भए यसरी सपोर्ट पनि हुन्थेन होला। सन्दीपले देशको लागि देशलाई चिनाएर नेपालमा समुद्रमा डुबेको क्रिकेटलाई सगरमाथाको टुप्पामा पुर्याउने खेलाडी
तर बलात्कारीको त ट्याग त सन्दिप लामिछानेलाई लाग्यो नि,
यो अहिले लाए पनि कानुन अनुसार प्रमाण भइभएको छैन, अहिले अदालतमै छ। यसलाई डाइरेक्ट हामीले बलात्कारी भन्न मिल्दैन। उहाँले गल्ती गरेको छ भने कानुन अनुसार कारबाही गर भनेर त सन्दिप लामिछाने आफै भन्नुभएको छ। मेरो गल्ती छ भने मलाई फाँसीको नियम छैन भने फाँसी पनि लगाइदियो भन्नुभएको छ। त्यो भनेको त गल्ती छैन उहाँको, ढुक्क हुनुहुन्छ त उहाँको गल्ती नभएरै त्यो भन्नुभएको छ। फाँसीसम्म दे भन्ने त कुनैको आँट हुन्न नि गल्ती भए मान्छेको। एउटा देशलाई चिनाउने, विश्वलाई चिनाउने, वेस्ट इन्डिजका खेलाडी आएर सन्दिप लामिछाने खै भनेर अस्ति हामीले क्लिप पनि भाइरल देख्न सकियो। अब रेवान, पाकिस्तानका रेवान आएर सन्दीपको केस चल्ने बेलामा रेवान आएर हायत होटलमा सन्दीपलाई भेटेर गएको पनि हामी आज सबैलाई थाहा नै हुनुपर्ने हो। यस्तो मान विश्वले चिनेको खेलाडी, ओमनका दुबईका खेलाडीहरूले सन्दीपको बारेमा लेखेर फेसबुकमा गर्छन्। तर
तर नेपालका खेलाडीहरूले त्यति धेरै सन्दीपप्रति त समर्थन जनाएको त देखिँदैन नि।
खेलाडीहरू पनि यो कानुन अनुसार हुन खुल्न नमिल्ने कारणले पनि नखुल्नु भयो होला। यसमा फेरि राजनीति हिसाबमा पनि छ, उहाँलाई फसाउन, विश्वकप खेल्न नदिनलाई, हेर्न नमिल्ने भनेर केस सारिरह्यो। किन सारियो? आज बस भयो, उहाँलाई आज न्याय भयो भने त भोलि पर्सिमा उहाँलाई अमेरिका पठाउन सकियो। हामीले त्रिभुवनसम्म बाजा बजाएर माला लगाएर अमेरिका पठाइन्छ। न्यायले ध्यान दिन पर्यो एउटा देशलाई चिनाउने व्यक्ति
केही खेलाडीहरू त गइसके होइन, अब सन्दिप लामिछानेको यदि फैसला आएछ भने पनि उहाँलाई त जान पनि रोक्ने हो कि भन्ने पनि त आशंकाहरू उठिरहेको छ नि।
त्यस्तो होइन। 25 तारिकसम्म खेलाडी हेरबेर गर्न मिल्छ, त्यो आइसिसीको नियममै छ। 25 तारिकसम्म चाहिँ केस मिल्यो भने सन्दिप लामिछाने जान पाउनुहुन्छ र त्यसपछि पनि भयो भने एउटा खेलाडी कुनै चोट परेको देखाएर पनि हामीले पठाउन सकिन्छ। यस्तो विश्वलाई चिनाउने, विश्वले चिनेको खेलाडी, विश्वको सबै लिग उहाँ नखेलेको लिगै छैन, त्यस्तो म्यान खेलाडी एउटा नेपाली क्रिकेटको फर्ममा भनेर चिनिन्छ। त्यस्तो खेलाडीलाई फसाइयो जुन हिसाबले, त्यो चाहिँ आज हामी फ्यानहरूको चाहिँ शान्तिपूर्ण आन्दोलन हिजो अस्ति गरेको थियौँ। आज बस भएको छ, आज कानुन अनुसार चल्नुपर्छ। हामी पनि कानुनको विरोध गरेर मात्रै हुन्न, कानुनले आज न्यायले न्याय दिन्छ भन्ने आश छ र न्याय पाएपछि हामी सन्दिप लामिछानेलाई बाजा बजाएर विश्वकपको लागि अमेरिका पुग्यौँ।
तर उहाँ एक वर्ल्ड कप खेल्न जानको लागि त कति खेलाडी, 11 जना खेलाडीको टोली त गइसके, अब केही खेलाडीहरू मात्र बाँकी छन्।
हजुर,
त्यो मध्ये पनि उहाँ छानिनुहुन्छ हुँदैन त्यो त हामीले भन्ने कुरा।
होइन सफाइ पायो भने चाहिँ उहाँ नि खुसी, अझ इन्करेजिङ हुन्छ नि त। त्यो चाहिँ उहाँले सफाइ पायो भने त जाने एकैबाट त म्याच थप एक हप्ताको दिएको छ नि, यहाँबाट सफाइ पायो भने उहाँले खेल्ने चान्स छ।
तपाईँ एक महिला, एउटा महिलाले बलात्कार भयो भनेर चाहिँ उजुरी गरेको भरमा सन्दिप लामिछाने पक्राउ परे होइन, तपाईँ महिलाको पक्षमा हुनुपर्ने ठाउँमा पुरुषको पक्षमा आउनुभएको छ।
हजुर, किनकि म भन्छु महिला यहाँ दोषी छ नि त, महिला नाबालिग भनेर केस हालेको छ, तर ऊ साबालिका हो। बलात्कार के अरे गौशाला 26 को भएको छैन, हाम्रो सन्दीपको भएको छ। किनकि म्यासेज गरी गरी सन्दीपलाई बोलाउने, भेटौँ भेटौँ भनेर बोलाउने, मलाई स्पोन्सर गरिदिनु भनेर बोलाउने, होटल के अरे नगरकोट जाने भनेर गौशाला 26ले प्लानिङ गरेको, अब उता गएर भेट्ने सेट्ने सनसेट हेर्न जाने भनेर भेट्ने गरेको। अनि होटलमा के अरे रातभरि हो के अरे होस्टेल बन्द हुँदैन, सन्दीपले जाँदा होइन ढिलो हुँदैन भन्दाखेरि गौशालाले के भने मेरो होस्टेल रातभरि खुल्ला हुन्छ, बन्द हुँदैन भनेर नगरकोट लगेको हो। त्यहाँबाट फर्किँदाखेरि ला मेरो त होस्टेल बन्द भइसक्यो, अब के गर्ने भन्दाखेरि ल त म बसेको होटेलमा म तिमीलाई लगेर राख्छु भन्दाखेरि नै त्यहाँ देव खनाल छ, म त्यहाँ बस्दिनँ, अर्को होटेल छ भने उसले के अरे सिनामङ्गलमा लगेर राख्यो। त्यसपछि दुईवटा रुम लिँदाखेरि नै मलाई डर लाग्छ भनेर एउटा रुम लिन लाग्यो। जानी जानी 6 महिना पहिल्यैदेखि ग्राइन्डिङ प्लानिङ गरेर सन्दीपलाई भेट्नुभन्दा अगाडि नै जुन के अरे उमेर घटाएर नयाँ जन्म दर्ता बनाएर उसलाई 6 महिना ट्रेनिङ दिएर गौशाला 26लाई, म उसलाई गौशाला 26 पनि होइन, गौशाला भनेको गौमातालाई सर्वेको शाला 26लाई मैले नाम राखिदिएको, शाला 26ले प्लानिङ गरेर फसाइएको हो हाम्रो सन्दीपलाई। बलात्कार सन्दीप के अरे गौशालाको होइन, हाम्रो सन्दीपको भएको हो।
हामीले त न्याय माग्नुको लागि आएको हो नि त अदालतमा, हो कि होइन भाइ भन्नुहोस् त।
हजुरको परिचय पनि गरिदिनुहोस् न।
मेरो नाम सुचिता छेत्री, मेरो घर इमाडोलमा बस्छु होइन। अब अरू त अब के भन्नु,
दिदी, जस्तो कि अब तपाईँ एक त महिला पनि हुनुहुन्छ र महिलासँग जोडिएको केस हुनाले अलिकति संवेदनशील पनि मानिन्छ, यहाँले कस्तो धारणा राख्नुहुन्छ एज अ महिला कुरा गर्नुपर्दा?
अब यो महिलासँग सम्बन्धित ऊ भएकोले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने अहिलेको कानुन चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्यो मलाई। धेरै पुरुषहरू फसिसकेका छन् यो कानुनले गर्दाखेरि, त्यही भन्नु चाहन्छु होइन। किनभने हामी मात्रै महिला होइन नि त, यो महिलैबाट जन्मेका केटाहरू हुन् नि त, छोरा पनि त पुरुष पनि त महिलैबाट जन्मेका त हुन् नि, हो कि होइन भन्नुहोस् त भाइ। जहिले पनि यसरी फस्दै होइन, अरू फस्दा त मलाई खासै उ थिएन, तर अहिले जुन यो सन्दिप लामिछाने फस्नुभयो उहाँप्रति चाहिँ एकदम मलाई एकदम दुःख छु क्या उहाँ
नेपालको यो संविधानै संशोधन गर्नुपर्ने अवस्था आएको हो र?
हो। त्यो चाहिँ 100% हो। यस्तै हो भने सबै पुरुषहरू जेल, महिला मात्रै नेपालमा हुन्छन्, पुरुषहरू जेलभित्र हुन्छन्, महिलाहरू चाहिँ बाहिर हुन्छन्। यो कुरा हो, म महिलै भएर कुरा गरिरहेको छु।
एज अ महिला तपाईँले कुरा गर्दै हुनुहुन्छ।
यो कानुन मलाई पनि मन परेको छैन, किनभने मिलेर जे होस् मिलेर लभमा पर्नु, मिलेर उ गर्नु, अनि लास्टमा आएर छोरा मान्छेलाई फसाइदिनु, यो त भएन नि। मेरै छोरी भएको भए पनि म मान्दिनँ त्यो कानुन।
आज उच्च अदालतले हेर्दा हेर्दैमा यो मुद्दालाई राखेको छ र फेरि भोलि चाहिँ बहस निरन्तरता हुने, त्यसपछि
अब भोलि पनि यही हुन्छ भन्ने मलाई ऊ लागिरहेको छ, किनभने मलाई अहिले न्यायालयप्रति एउटा विश्वास लागेको छैन।
न्यायालयमाथि केही न केही विश्वास त राख्नु पर्यो।
जब यो सन्दीपको मैले अहिलेसम्म न्यायालयमा यसरी हेरेको पनि थिइनँ, यो म न्यायालयप्रति के हुन्छ कसो हुन्छ न्यायालय यो भनेर पनि थाहा थिएन मलाई। जब यो केसले मैले न्यायालयलाई हेरेँ, तर मलाई न्यायालयप्रति विश्वासै भएन भाइ। जहिले पनि घरि के भनेको छ, घरि के भनेको छ, घरि त्यो केटीको 3-3वटा जन्म दर्ता ल्याउँदाखेरि खोइ न्याय पाएको, त्यो पनि हेर्नुहोस्। 3-3वटा वडा अध्यक्षले कसरी त्यो 3-3वटा जन्म दर्ता दिनु सक्यो, जबकि मेरो छोरीको एउटा नाममा एउटा स्पेलिङ रङ हुँदाखेरि मलाई त्यहाँबाट त्यो उसले हुँदैन एकचोटिको लागि उयो गर्नुभन्दा पनि यहीमा राख्नुहोस् तपाईँले भनेर मलाई सबै चेन्ज गर्न लाउनु, प्रतिलिपि बनाइदिएन त्यसको लागि।
प्रतिलिपि बनाइदिएन।
अनि जहिले पनि यस्तै। अनि यो के हो, वडा अध्यक्ष कुन वडाबाट निकालेको, त्यहाँ गएर हामीले पनि उयो गर्नु पर्यो
जिल्ला अदालतले यहाँले भने जस्तै जिल्ला अदालतले उहाँलाई नाबालिग मानेको छैन, भनेको बालिग भइसक्नु भयो।
जिल्ला। अनि के भएर ऊ फस्यो त?
तर अहिलेलाई चाहिँ यो लोभ प्रलोभनको मुद्दा चलाइएको छ र त्यो अनुसार चाहिँ उच्च अदालतमा उहाँले एउटा पुनरावलोकनको लागि दिनुभएको छ। सन्दीपलाई त हुन त जिल्ला अदालतले 8 वर्षको जेल सजाय सुनाइसकेको छ। अहिलेलाई उच्च अदालतले यति कसरत गरिरहँदाखेरि यसलाई चाहिँ केही हदसम्म पोजिटिभली लिन सकिँदैन?
अब मलाई त यो फैसला नै मन परेको छैन होइन। के अरे त्यो जिल्ला अदालतले गरेको फैसलामा त म एउटा उ नै छुइनँ। सुरुमा चाहिँ यो केमा चलेको, सुरुमा चल्दाखेरि केटी नाबालिग भयो भनेर चलेको थियो, हो कि होइन? लास्टमा लोभमा आयो होइन, केटीलाई लोभ उयो देखाएर भन्ने आएको छैन त भाइ, त्यो भएर। तर मलाई लाग्छ यो सबै खै अब के भन्नु होइन। अब मैले बुझ्दाखेरि यहाँ भाइ बहिनीहरूसँग दिदी तपाईँलाई केही थाहा छैन यो भित्री कुराहरू यसरी फसाएको छ यहाँनिर भन्छ होइन। तर मैले सरासरी हेर्दा पनि सन्दीप त इनोसेन्ट देखेँ क्या मैले।
कसले फसाइरहेछ
सन्दीपलाई केटीले फसाइरहेछ नि कसले, तर अरू संस्थाहरू पनि मिलेर फसाइरहेछ अरे क्या। यहाँ
संस्था भन्नाले?
गौशाला 26 देखेको छुइनँ, जस्तै पल शाहको पनि देखेँ त्यो ऊ गायक, अहिलेसम्म गायिका अहिलेसम्म हेर्नु जो जो केटाहरू फसिरहेछ तिनीहरूको केटीहरू त देखाइरहेछ नि त, यो भनेर। खोइ पल्साको गौशाला 26 दिएको हो कि होइन? गौशाला 26 भनेको के हो त्यो पनि थाहा छैन।
हामीले गोपनीयताको रक्षा गर्नुपर्छ।
केटी हो कि?